नमस्ते साथीहरू, आज म तपाईहरुलाई जानकारी गराउनेछु फ्लाइटको बारेमा। तपाईहरु नेपाल जान चाहनुहुन्छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल जाने साथीहरू हाम्रो धेरै हुनुहुन्छ। त्यो साइडमा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यो साइडमा जाने। त्यही कारणले गर्दा पनि तपाईहरुलाई मनमा लागेको होला टिकटको मूल्य कति छ, टिकट अलिकति महँगो पर्छ कि टिकट अलिक धेरै नै महँगो छ भन्ने तपाईँको मनमा सोच छ भने यसको बारेमा तपाईँहरूलाई म क्लियर गराउनेछु। र अहिलेसम्मको लागि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा कतिवटा फ्लाइटहरू अवतरण भइरहेको छ, कतिवटा फ्लाइट चाहिँ अहिले चलिरहेको छ, अझै कतिवटा फ्लाइट चल्न सक्छ, कुन एयरलाइन्सको फ्लाइट अझै पनि चल्ने सम्भावना छ, यो विषयमा धेरै नै कुरा गर्नेछु तपाईँहरू समक्ष म आज। र टिकटको बारेमा, विशेष गरेर टिकटको बारेमा प्राइस तपाईँलाई म बताउनेछु आज। तपाईँहरू दुबईदेखि जानुहुन्छ, कुवेतदेखि जानुहुन्छ, साउदी अरबको जिद्दा, रियाद, तपाईँहरू ताबुकदेखि जुनसुकै ठाउँतिर तपाईँ नेपाल भैरवा इन्टरनेसनल एयरपोर्ट हुँदै तपाईँहरू आफ्नो देश फर्किन सक्नुहुन्छ। काठमाडौँको त्रिभुवन विमानस्थल हुँदै जान चाहनुहुन्छ भने काठमाडौँबाट पनि जानुहुन्छ। यो होइन कि काठमाडौँको एयरपोर्ट नै बन्द भएको हो कि भन्ने तपाईँको मनमा यो सोच होला, तर बन्द भएको चाहिँ होइन। किनकि अहिले ट्याक्सी मर्मतको लागि तपाईँलाई थाहा छ नोभेम्बरदेखि बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्मको लागि डेली 10 घन्टा बन्द भएको हो, किनकि अहिले त्यो एयरपोर्ट मर्मत गर्नको लागि। यही विषयमा रहेर तपाईँहरू समक्ष म आज कुरा गर्नेछु साथीहरू। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला साथीहरू। साथीहरूको मनमा धेरै गुनासो छ, टिकट एकदम धेरै महँगो छ अरे नेपाल जान लागि, अहिले म नेपालै जाँदिनँ, म अहिले नेपाल तपाईँले कम्पनी छुट्टी दिए पनि नेपाल जान चाहन्न, म अहिले टिकट मूल्य महँगो परेको छ कि भन्ने तपाईँको मनमा सोच छ। तपाईँ आफै टिकट काटेर जान पर्छ भने तपाईँले त्यो सोचेको होला, महँगो छ अरे टिकट, म अहिले जाँदिनँ भन्ने सोच होला, तर त्यति महँगो छैन टिकट साथीहरू। र तपाईँहरू अहिले ट्रान्जिट भएर विशेष गरेर साउदी अरब भने हाम्रो धेरै नेपाली दाजुहरू हुनुहुन्छ, तपाईँहरू जेद्दा रियाददेखि जान चाहनुहुन्छ भने ट्रान्जिट भएर तपाईँहरू जान सक्नुहुन्छ भैरवा अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट प्रयोग गरेर तपाईँहरूले। र तपाईँले टिकट काट्दाखेरि तपाईँहरू जुन टिकट काउन्टरमा गइसकेपछि तपाईँले चाहिँ फ्लाइ दुबईको टिकट लिनुहोला भैरवा जान चाहनुहुन्छ भने, र फ्लाइ दुबईको टिकट मार्फत तपाईँहरू जान सक्नुहुन्छ भैरवा। र तपाईँहरू ट्रान्जिट भएर जानुपर्ने हुन्छ रियाददेखि भए पनि या तपाईँहरू जिद्दादेखि भए पनि। तपाईँहरूको रियाददेखि जाँदै हुनुहुन्छ भने तपाईँहरू सार्जा एयरपोर्ट, दुबईको सार्जा एयरपोर्ट प्रयोग गरेर तपाईँहरू नेपाल जान सक्नुहुन्छ। तपाईँको ट्रान्जिट हुनेछ सार्जामा। सार्जामा ट्रान्जिट भइसकेपछि तपाईँको केही समय सकिसकेपछि जब तपाईँको ट्रान्जिट अवधि हुन्छ, ट्रान्जिट केही घन्टा हुन्छ तपाईँहरूको, त्यो समयपछि तपाईँहरू सिधा फ्लाइट भएर आउनेछ। अहिलेसम्म त्यसरी फ्लाइट भएको छ। र त्यसपछि जुन साथीहरूको टिकट अप डाउन टिकट छ, तपाईँ फेरि भैरवादेखि नै काठमाडौँ हुँदै तपाईँहरू फेरि फर्किन सक्नुहुन्छ, किनकि भैरवामा फुल प्यासेन्जर भयो भने सिधा उडान गर्नेछ र भएन भने चाहिँ काठमाडौँ ट्रान्जिट गरेर काठमाडौँदेखि फेरि पनि प्यासेन्जर हालेर फ्लाइ दुबईले यो फ्लाइट गर्नेछ। र नेपाल एयरलाइन्सले पनि त्यसरी फ्लाइट गरिरहेको छ अहिले। नेपाल एयरलाइन्स हाम्रो जब साउदी अरबको रियाद दमामदेखि नै फ्लाइट भइरहेको छ। तपाईँहरू विशेष गरेर रियाददेखि नै होला, किनकि म त त्यो त्यहाँदेखि जाने कुरा पनि भएन, म टाढा छु अहिले। मैले तपाईँलाई पहिलाको भिडियोमा पनि जानकारी गराएको छु, म ताबुक साइडमा छु, त्यही कारणले गर्दा म रियाद जानलाई अलिकति मलाई असहज हुनेछ। र टिकटको मूल्य कति हो भन्दा तपाईँको मनमा गुनासो होला साथीहरू। अहिले तपाईँ तत्काल लागि अहिले नै तपाईँले टिकट बुक गर्नुहुन्छ भने तपाईँले जनवरी त्यस्तै 20 देखि 30 तारिकसम्मको लागि तपाईँको टिकटको मूल्य 700 देखि 800, 800 देखि 1000 सम्म त्यति नै छ, त्योभन्दा महँगो छैन। टिकट काउन्टरमा गर्नु सोध्नुभयो भने तपाईँले 1000भन्दा तल नै तपाईँले वान साइडको टिकट पाउन सक्नुहुन्छ। अब दुई साइडको टिकट नै भयो भने तपाईँको 1800-1900 नै या 2000 सम्म नै तपाईँले अप डाउन टिकट साउदी अरबदेखि पाउन सक्नुहुन्छ तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने। र अहिलेसम्म कुन कुन एयरलाइन्सले फ्लाइट गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भने तपाईँको फ्लाइट चाहिँ अहिले विशेष गरेर जजिरा एयरलाइन्सले छ, जजिरा एयरलाइन्स, त्यसपछि नेपाल एयरलाइन्स, त्यसपछि थाई एसिया एयरलाइन्स, त्यसपछि तपाईँलाई थाहा छँदैछ फ्लाइ दुबई पनि हो एउटा। र एयर अरेबियासँग चाहिँ कुरा हुँदैछ र एयर अरेबिया पनि अब आउने केही समयपछि फ्लाइट गर्ने कुरा भइरहेको छ भन्ने कुरा मैले सुनेको छु, यो न्युज मैले पाएको थियो। र त्यही कारणले गर्दा पनि अब एयर अरेबियादेखि पनि फ्लाइट भैरवको लागि फ्लाइट हुने कुरा छ। छोटो समयमा नै भैरवदेखि नै धेरै फ्लाइटहरू चालु हुँदैछ अहिले। र विशेष गरेर कुवेतदेखि जाने साथीहरूको लागि चाहिँ जजिरा एयरलाइन्स हो होइन। तपाईँहरू अब कुवेतदेखि ट्रान्जिट भएर जान पनि सक्नुहुन्छ। जजिरा एयरलाइन्सले चाहिँ के गरेको छ भने कुवेतदेखि काठमाडौँ, काठमाडौँदेखि भैरवा पनि गरिरहेको छ। यसरी पनि ट्रान्जिट भएर कुवेतदेखि भएर यसरी नै ट्रान्जिट भएर जजिरा एयरलाइन्सले फ्लाइट गरिरहेको छ भने हप्तामा 3 दिन जजिरा एयरलाइन्सको फ्लाइट चाहिँ हप्तामा 3 दिन छ। फ्लाइ दुबईको भन्ने हो भने तपाईँको डेली रूपमा फ्लाइ दुबईको फ्लाइट चाहिँ चलिरहेको छ। तपाईँ यहाँदेखि टिकट काटेर जान चाहनुहुन्छ भने तपाईँको नियमित रूपमा फ्लाइ दुबईको फ्लाइट चाहिँ चलिरहेको छ भैरवाको लागि। यसरी नै तपाईँहरू नेपाल जान सक्नुहुन्छ। टिकटको मूल्य त्यति महँगो छैन, सस्तो छ साथीहरू। यदि नेपाल जान लागि तपाईँहरू जुनसुकै ठाउँमा टिकट काउन्टरमा गएर टिकट काटेर तपाईँ नेपाल जान सक्नुहुन्छ। टिकटको मूल्य मैले भनिसकेँ तपाईँको तपाईँ वान साइडको टिकट लिनुहुन्छ र जनवरी अन्तिमसम्मको तपाईँले टिकट अहिले नै बुक गर्ने हो भने तपाईँको 1000भन्दा तल छ, 1000भन्दा माथि छैन, 700देखि 800 900सम्म छ, त्यति नै छ। म तपाईँलाई स्क्रिन सो गराउन चाहन्छु। 700को टिकट पनि छ यहाँ, र त्यसपछि तपाईँको 800को टिकट पनि छ होइन, 1000भन्दा माथि 1400को टिकट पनि छ वान साइडको। यसरी नै तपाईँहरू नेपाल जानको लागि टिकट अलि अगाडि नै बुक गर्नुहोला। धेरै साथीहरूले पनि भन्छ कि अब तपाईँ नेपाल जान लागि एक हप्ताभित्रमा तपाईँले टिकट बुक गर्नुभयो भने अलिकति महँगो नै पर्छ तपाईँलाई, र तपाईँले अलि छिटै बुक गरेर राख्नुभयो भने, तपाईँले टिकट काट्नुहुन्छ भने अलिक छिटो बुक गरेर राख्नुभयो भने तपाईँलाई चाहिँ अलिक सस्तै पर्छ। र कम्पनी मार्फत जाने साथीहरूको लागि तपाईँलाई केही समस्या परेन, त्यो कम्पनीले टिकट काटेर पठाउँछ तपाईँलाई, र जति टिकटको पैसा लाग्यो भने त्यो कम्पनीले भर्छ। त्यही कारणले गर्दा पनि तपाईँलाई कुनै पनि समस्या भएन। जाने यही हो कि नेपाल जान लागि अलिकति सहज हुने हो कि काठमाडौँको एयरपोर्ट बन्द भयो कि भन्ने तपाईँको मनमा सोच होला। काठमाडौँको एयरपोर्ट पनि बन्द भएको छैन। ट्याक्सी वे मर्मतको लागि काठमाडौँको जुन एयरपोर्ट छ त्यो मर्मतको लागि दैनिक रूपमा 10 घन्टा बन्द भएको हो। र तपाईँलाई मैले पहिला पनि कुरा गरेको थिएँ, तपाईँले धेरै महिना अगाडि नै टिकट बुक गरेर राख्नु भएको छ भने चाहिँ तपाईँले डेट परिवर्तन गर्नुपर्ने हुन्छ, तपाईँको समय चेन्ज गर्नुपर्ने हुन्छ। किनकि बेलुका 10 बजेदेखि बिहान 8 बजीसम्मको लागि चाहिँ काठमाडौँमा कुनै पनि फ्लाइट अवतरण हुँदैन, त्यहाँ काम चालु भइरहेको छ। त्यही कारणले गर्दा पनि तपाईँले टिकट चाहिँ बनाउँदाखेरि चाहिँ अब काठमाडौँको टिकट बनाउँदाखेरि अहिलेको लागि चाहिँ टिकट काउन्टरले नै सिधै बनाएर दिन्छ तपाईँलाई काठमाडौँ कति बजी फ्लाइट हुन्छ भनेर, त्यो अनुसार तपाईँलाई थाहा हुन्छ। र पहिला तपाईँले पुरानो टिकट बनाएर राख्नु भएको छ भने चाहिँ तपाईँले टिकटको समय मिलाएर तपाईँहरू जान सक्नुहुन्छ नेपाल। र मैले भनिसकेँ साथीहरू, Jazeera Airlines, Fly Dubai, Nepal Airlines, Thai Asia Airlines, यस्तै एयरलाइन्सले अहिले फ्लाइट गरिरहेको छ। एयर अरेबियाको लागि तत्काल लागि अहिले एयर अरेबियाले फ्लाइट गरेको छैन, छिटै फ्लाइट गर्ने कुरा छ। एयर अरेबिया पनि राम्रो एयरलाइन्स हो। काठमाडौँको एयरपोर्ट चाहिँ पुरै रूपमा बन्द भएको होइन, दैनिक रूपमा 10 घन्टाको लागि बन्द भएको हो। साथीहरू, तपाईँलाई आज भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको जानकारी लिएर तपाईँ समक्ष म आउनेछु। नमस्ते, जय नेपाल।